जिउँदो येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। अनि विशेष गरेर आजको यो दिन साँच्चै नै हामीले सास लिँदैछौँ, नयाँ दिनमा प्रवेश गर्यौँ अनि परमेश्वरले तपाईँ र मलाई यो जीवन दिनुभयो है। अनि यो चाहिँ कति महान कुरो हो भन्ने कुरो आज हामीले सुनिरहेका छौँ अनि अनुभव गरेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि विशेष म एउटा विशेष यो मण्डलीभित्रको विगतको 2021मा म यो सिँढीबाट ओह्रालो झर्दै गर्दा है, अनि मलाई त्यो कुरो याद आयो। प्रभुलाई महिमा भएको होस्। जब सुरुवातको दिनमा त्यति बेला तपाईँहरू कसैसँग पनि मैले भेटेको थिइनँ, तर त्यो समयमा यो ढोकामा यो मण्डलीमा म आएको थिएँ। आमेन। अनि आज घुमाई फिराई प्रभुले यहाँ ल्याउन भयो। हालेलुया। प्रभुलाई महिमा भएको होस्। विशेष गरेर आज यहाँ स्थानीय पास्टर बुवा, पास्टर आमा लगायत सम्पूर्ण मण्डली परिवार अनि लिडर्सहरू, हाम्रो युथहरू सबैलाई एकदमै जिउँदो येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दै गर्दा म तपाईँहरूलाई हृदयबाट धन्यवाद भन्छु, किनकि तपाईँहरूको कारणले आज हामी फेरि पनि यस ठाउँमा यस मण्डलीभित्र एकत्र हुन पायौँ। आमेन। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। अनि आजको वचनभित्र अब हामी पस्नेछौँ। हामी यति बेला एकदमै प्रभुलाई धन्यवाद भन्छौँ हृदयबाट, हृदयबाट, किनकि हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। जब जब हामी परमेश्वरलाई पुकारा गर्छौँ, उहाँले हाम्रो आवाजलाई सुन्नुहुन्छ। हालेलुया। हाम्रो आवाजलाई सुन्नुहुन्छ। बुबा, आजको यो जति पनि विषयहरू छ, जति पनि आज तपाईँसँग तपाईँको वचनलाई बोलिँदै गर्दा बुबा, यो वचन चाहिँ स्वर्गबाट आएको तपाईँको शक्तिशाली रूपमा तपाईँले दिनुभएको मान्नाबाट चाहिँ आज हामी हरेक सुन्नेको निम्ति नयाँ एउटा आयामको कारण बन्नमा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा मलाई अगुवाई गर्नुहोस्, पवित्र आत्मा मलाई सिकाउनुहोस्। तपाईँको ज्ञान र बुद्धिभित्र रहेर तपाईँको साँचो सत्य वचनलाई प्रचार गरिँदै गर्दा हरेकको हृदयको पार्टीभित्र वचनको बिउ रोपिन, साँच्चै नै बुबा रोपिनको निम्ति तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ येशू, धन्यवाद भन्दै प्रार्थनालाई माग्छु। आमेन, आमेन। आज हामी विशेष एउटा विषयलाई हेर्नेछौँ अनि यो विषय चाहिँ म तीनवटा कुरालाई लिएर म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि यो तीनवटा विषय आज के हो भन्दा, बुद्धि, नम्बर 1 बुद्धि, दोस्रो प्रकाश, तेस्रो जागृति। आमेन। परमेश्वरलाई महिमा भएको होस्। बुद्धि, आज तपाईँ र मैले बुद्धि र विवेकलाई प्राप्त गर्न सक्यौँ। कसको द्वारा? कसद्वारा प्राप्त गर्न सक्यौँ? यदि पहिलेको जीवनलाई तपाईँ र मैले हेर्छौँ भनेदेखि तपाईँ र मेरो आफ्नो आफ्नो विगतको पृष्ठभूमिबाट तपाईँ र म आएका हौँ। तर त्यो कुरा अब तपाईँ र मेरो निम्ति के हो? अब त्यो पुरानो कुरा हो, अब सकियो। अब तपाईँ र म परमेश्वरको नयाँ ज्ञान, नयाँ बुद्धि, नयाँ समझमा अब आइपुगेका छौँ। हालेलुया। तपाईँ मान्नुहुन्छ तपाईँ र मैले पाएको बुद्धि चाहिँ श्रेष्ठ छ, महान छ। तपाईँ र मैले पाएको ज्ञानमा आज हामी हिँड्छौँ नि, तपाईँ र म मात्र हिँड्दैनौँ। तपाईँ र म हिँडेको कारण नि तपाईँ र मेरो पछि आउने सन्तान दर सन्तानले चाहिँ त्यो आशिष पाउनेछ। आमेन। त्यो बुद्धिलाई प्राप्त गर्नेछ। अनि त्यो चाहिँ हो येशू ख्रीष्टले दिनुभएको ज्ञान, येशू ख्रीष्टले दिनुभएको बुद्धि, येशू ख्रीष्टले दिनुभएको समझद्वारा मात्रै हुन सक्छ। किनकि येशू ख्रीष्टले दिनुभएको समझमा चाहिँ नि आज शक्ति छ, सामर्थ्य छ, अनि गहकिलो शक्तिशाली तपाईँ र मेरो जीवनलाई देखिन थाल्छ। अनि त्यो चाहिँ येशू ख्रीष्टको बुद्धिमा, पवित्र आत्माको भरपुरीमा तपाईँ र म जब हिँड्छौँ नि, त्यहाँ चाहिँ शक्तिशाली कार्य निश्चय हुनेछ। हालेलुया।
बुद्धि। अनि बुद्धिले चाहिँ ठुलो भन्दा ठुलो बदलावलाई लिएर आउँछ। अनि त्यहाँनिर बुद्धिलाई यदि हामी हेर्छौँ भनेदेखि हामीलाई थाहा छ धेरै प्रभुको वचनमा धेरै यस्तो स्क्रिप्चर्सहरू छ, जो वचनहरू छ जहाँ हामी पाउँछौँ। याकुबको पुस्तकमा हामी पाउँछौँ 1:5मा, यदि कसैलाई बुद्धि चाहिन्छ भने झिझक नमान्ने, वास्ता नगर्ने, अनि कुनै प्रकारको के भनेको छ हामी पढौँ त त्यहाँनिर एकपल्ट,
तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुनेछ।
झर्को नमान्ने। आमेन। परमेश्वरले भन्नुभयो मन खोलेर, मन खोलेर जसलाई बुद्धिको खाँचो छ मलाई मागोस्, मलाई मागोस् भनेको छ परमेश्वरले। के आज त्यो बुद्धिको लागि तपाईँ र म तृषित भएका छौँ? जुन दिन तपाईँ र म तृषित हुन्छौँ नि, तब तपाईँ र मैले बुद्धिलाई हासिल गर्छौँ नि, तब तपाईँ र म चाहिँ छुट्टै र भिन्नै देखिन थाल्छ। तपाईँ र मेरो जीवनमा परिवर्तनको कुराहरू आउन थाल्छ। बुद्धि येशू ख्रीष्टले दिनुभएको पवित्र आत्माको अगुवाईमा तपाईँ र म जब हिँड्छौँ नि, त्यो हिँडाइ चाहिँ नि एकदमै संसारदेखि अलग हुन्छ। अब तपाईँ मण्डलीहरूले यो कुरालाई जानिसक्नु भएको छ, थाहा छ, तपाईँलाई राम्रोसँग थाहा छ। तर पनि आज किन हामी कोल्याप्स छौँ? किन आज हामी काहीँ न काहीँ अडचनभित्र छौँ? किन आज हामी दुविधामा छौँ? किन आज हाम्रो जीवनमा आएको सानो समस्याले तपाईँ र मलाई डिस्टर्ब ल्याउँछ? तपाईँ र मेरो जीवनमा नि आज येशू ख्रीष्टको बुद्धिलाई तपाईँ र मैले बोकेर हिँडेको हो भनेदेखि आज हामी सानो तिनो कुरामा उल्झिने व्यक्ति हुँदैनौँ,
आमेन। हालेलुया।
हुँदैनौँ। किनकि येशू, येशू, येशू जसद्वारा तपाईँ र मैले नयाँ बुद्धिलाई प्राप्त गरेका छौँ। हालेलुया। नयाँ बुद्धि, नयाँ समझ, नयाँ सोच्ने तरिका, देख्ने तरिका, हेर्ने तरिका, हर चिज तपाईँ र मेरो अब डिफरेन्ट भएको छ। किनकि येशूको साँचो उहाँको प्रेमद्वारा तपाईँ र मैले त्यो तृष्णा राखेको कारणले गर्दा आज हामीले नयाँ बुद्धिलाई प्राप्त गर्न सकेको छौँ भने आज हामी यदि तपाईँ र म बुद्धि चाहन्छौँ भने निश्चय याकुब 1:5 पद अनुसार, 3:17 पद अनुसार, 3:13 र 17 पद अनुसार धेरै पदहरू छ जसलाई तपाईँले पढ्न सक्नुहुन्छ। किनकि परमेश्वरको वचन चाहिँ जिउँदो छ। के छ अरे परमेश्वरको वचन? जिउँदो, क्रियाशील छ। परमेश्वरको वचन जिउँदो छ। जसरी तपाईँ र मैले सास लिएका छौँ नि, त्यसरी नै परमेश्वरको वचन यो देख्नु हुँदैछ नि, शास्त्र, पवित्र शास्त्र, यो चाहिँ नि यसको चाहिँ धड्कन छ, ढोक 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 गरेर चलिरहेको छ, जिउँदो छ। आमेन। जिउँदो छ। पत्याउनुहुन्छ। जब तपाईँ र म वचनलाई पत्याउँछौँ नि, तब तपाईँ र मेरो जीवनमा चाहिँ ड्रास्टिक चेन्ज आउन थाल्छ। तपाईँ र मेरो जीवन चाहिँ टोटली परिवर्तन हुन थाल्छ। अनि त्यसको निम्ति चाहिँ तपाईँ र मैले पक्का वचनलाई पत्याएको हुनपर्छ अनि वचन रूपी जीवन जिएको हुनपर्छ। हालेलुया। आज तपाईँ र म साधारण होइन, साधारण स्त्रीहरू होइन। आज तपाईँ र मलाई चुनिएका हौँ। हालेलुया। तपाईँ र म आज अलग गरिएका हौँ। यदि अलग गरिएको भनेदेखि अब कस्तो जीवन? अब हामीलाई मण्डलीलाई यो कुरो थाहा छ, धेरै थाहा छ, हाम्रो कस्तो जीवन हुनुपर्छ, वचनले के भनेको छ भन्ने कुरा। तर आज हामी एउटा वचनलाई पढ्नेछौँ। एफिसी 1:17 देखि 23 सम्म म यहाँ पढ्नेछु। एफिसी 1:17 देखि म पढ्नेछु है। यहाँनिर यसरी लेखिएको छ। हालेलुया। 1:17 देखि, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। आमेन। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको सीमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। आमेन, हालेलुया। अनि 19 पद, अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। आमेन। जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र युग युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै माथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउ मुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। हालेलुया, आमेन। आज मण्डलीलाई आज प्रेरित पाउलले त्यो समयमा आज एफिसीको मण्डलीलाई प्रार्थना गर्न सिकाइरहेको थियो, कसरी प्रार्थना गर्नुपर्ने। आज तपाईँ र मैले पनि यही प्रार्थना गर्नुपर्छ, किनकि सबैभन्दा उच्चमा सबै कुरोको मुनि, पाउ मुनि सबै कुरोको अधिकार चाहिँ येशूमा मात्रै छ। आमेन, येशूमा मात्र छ। आज यो प्रार्थना तपाईँ र मेरो दिनहुँको जीवनमा हुनुपर्ने रहेछ भन्ने कुरो वचनबाट हामीले जानेका छौँ। प्रार्थना, यही प्रार्थना आज हामी 1:17 देखि हामीले कहाँसम्म पढ्यौँ? 22सम्म, 23सम्म पढेको छौँ। निरन्तर प्रार्थना गरिरहनु पर्ने कुराहरू आज हाम्रो जीवनमा हुनुपर्छ। त्यसै कारण म जहिले पनि यो कुरोलाई भन्ने किन गर्छु भन्दा, जब तपाईँ र म बोल्छौँ नि, बोल्दै गर्दा चाहिँ नि त्यो बोलेको रूपी जीवन हुनपर्छ, तब मात्रै गवाई बनिँदै जान्छ। यदि म बोल्दै गरेको कुरोमा यदि त्यही अनुसार जीवन छैन भनेदेखि सलिड गवाई बन्न सक्दैन, अनि मनुष्यले देख्दै गरेको कुराको चर्चा मात्र हुन जान्छ। यसै कारण अति नै सतर्कता साथमा येशूको जीवन जिउन अति नै अनिवार्य छ तपाईँ र मेरो जीवनमा, किनकि आज ख्रीष्ट येशूलाई पछ्याउनेहरूलाई सारा संसारले देख्दछ। यसै कारणले गर्दा आज प्रार्थनाको जीवन, हामी थोरै प्रार्थना गरेर हुँदैन। त्यसै कारणले मोर प्रेयर मोर स्ट्रेन्थ भनेको छ एउटा बुद्धिमानी व्यक्तिले, जति प्रार्थना उति शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। प्रार्थनाको जीवन जिउन अति नै अनिवार्य छ। जब प्रभुलाई तपाईँ र मैले चिन्छौँ नि, जब प्रभुको समक्ष हामी जान्छौँ नि, तब अब उपरान्त साथीभाइसँग मात्रै, इष्टमित्रसँग मात्रै बोल्ने होइन, तर परमेश्वरको निम्ति अलग भाग गरेर निकाल्नु पर्ने समयहरू हाम्रो हुनै पर्छ। तब गएर तपाईँ र मलाई नयाँ ज्ञान र बुद्धिमा अझै उहाँले प्रकाश दिनुहुन्छ अनि जागृतिको कुरा त्यहाँ आउन थाल्छ। हालेलुया। त्यसै आउँदैन, त्यसै आउँदैन। आज हामी साधारण जीवन जिएर आउँदैन, तर त्यसको लागि तपाईँ र मैले केही कुरो पेड गर्न पर्छ, केही कुरो दिन पर्छ परमेश्वरलाई। त्यो चाहिँ के हो? समयको भाग अनि प्रार्थनामा रहन, परमेश्वरसँगको सम्बन्धभित्र बनिरहन, तब गएर नयाँ बुद्धिलाई तपाईँ र मैले अझै शक्तिशाली रूपमा प्राप्त गर्न सक्छौँ। मेरो आदरणीय आमा दिदी बहिनीहरू, निश्चय हो तपाईँको काम छ, निश्चय हो तपाईँको धेरै जिम्मेवारी छ, निश्चय हो तपाईँ एउटा आमा हुनुहुन्छ, एउटा स्वास्नी हुनुहुन्छ, एउटा सासू हुनुहुन्छ होला, बुहारी हुनुहुन्छ, तर तपाईँको त्यो सबैभन्दा अति नै उत्तम र सर्वश्रेष्ठ कार्य चाहिँ परमेश्वरको राज्य र धार्मिकताको। आमेन। परमेश्वरको राज्य र धार्मिकताको कार्य आज तपाईँ र म गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। प्रभुलाई महिमा भएको होस्। अनि आज जब हामी बुद्धिभित्र प्रवेश गर्छौँ, पवित्र आत्माको आँखा तपाईँ र मेरो जीवनमा खोलिन्छ। जब बुद्धिले पवित्र आत्माद्वारा आज तपाईँ र मलाई कुन बाटो हिँड्न पर्ने, कुन चाहिँ निर्णय लिन पर्ने, बिहान उठेकोदेखि खाराबा सखाराबा रिनियन सोरबा, बिहान उठेकोदेखि तपाईँले मेरो आजको रुटिन के हो, प्रभुसँगको सम्बन्ध के हो, कसरी मेरो भाग प्रभु तपाईँलाई दिनुपर्ने हो, यो कुरो आज तपाईँ र मलाई परमेश्वरले पवित्र आत्माद्वारा आज छुट्याउन र गर्नको निम्ति परमेश्वरले सिकाउनुहुन्छ।
यो चाहिँ स्वर्गीय ज्ञान, स्वर्गीय ज्ञान। जब तपाईँ र म भित्र त्यो ज्ञान आउँछ नि, तब तपाईँ र मेरो नि एउटा लिस्ट बनिन्छ, एउटा लिस्ट बनिन्छ। अब उपरान्त अब के गर्नुपर्ने हो, आज के गर्नुपर्ने हो, भोलिको स्टेप के हो, भोलि के हो प्रभु, पर्सि के हो प्रभु, तपाईँ र म सोध्ने व्यक्तिहरू बन्न थाल्छौँ। सोध्ने व्यक्ति हामी जस्ट एउटा हामीले संसारमा इनाम पाउनको लागि होइन, संसारमा नामको लागि होइन। आज परमेश्वरले नि तपाईँ र मलाई प्रभुको अगाडि जाँदै गर्दा नि उहाँले वरदानहरू दिनुहुन्छ। अनि यो वरदानमा तपाईँ र म नि फुलेर माथि पुग्न पर्दैन, किनकि यो चाहिँ साधारण कुरो। अघि नै प्रभुले भन्नुभएको छ, अघि नै जब तिमीले सत्यको आत्मालाई प्राप्त गर्नेछौ, सत्यको आत्मा, पवित्र आत्मालाई जब प्राप्त गर्नेछौ, तब तिमीहरूले नयाँ भाषाहरू बोल्नेछौ, तिमीहरूले नयाँ शक्तिलाई प्राप्त गर्नेछौ। अब तिमीहरू यरूशलेम, यहूदिया, सामरिया अनि संसारको पल्लो छोरसम्म तिमीहरू पुग्नेछौ। हालेलुया। आज तपाईँ र म चुपचाप बस्ने होइन। अनि त्यहाँ चाहिँ आउँछ जागृतिको कुरा। अब तपाईँ र म एक जग्गा बस्न सक्दैनौ, सक्दैनौ। किन भन्दा प्रभुले दिनुभएको त्यो ठुलो दर्शनलाई जब बोकेर हिँड्छौँ नि, तब त्यस पश्चात चाहिँ तपाईँ र म ढुक्कै ढल्किन सक्दैनौ, ढुक्कै बस्न सक्दैनौ। भोलिको दिन के हो, कतिजनालाई कहाँ जानुपर्ने, कसलाई सुसमाचार सुनाउनु पर्ने, यो चाहिँ तपाईँ र मेरो जीवनको एउटा पहिलो भाग बनिन थाल्छ। अनि त्यसै कारण तपाईँ र मेरो जीवन चाहिँ ड्रास्टिक चेन्ज भनेको चाहिँ त्यही नै हो, परिवर्तनको कुरा। हिजो जस्तो हामी रहँदैनौँ, भाँडा मोल्दै टल्काउँदै घरलाई मस्काउँदै मात्र हामी बस्दैनौँ। हो, त्यो काम पनि हामी गर्छौँ, किनकि जब तपाईँ र मेरो जीवनमा नि पवित्र आत्मा ओर्ल्याउनुहुन्छ, अब अनुशासित जीवन अटोमेटिक हुन थाल्छ। हालेलुया। अनुशासित जीवन हुन थाल्छ। अनि कसरी कति टाइममा उठ्नुपर्ने, कति टाइम परमेश्वरलाई दिनपर्ने, कुन कामहरू मैले प्रमुख कामहरू गर्नुपर्ने, प्रभुले तपाईँ र मलाई नि त्यो आत्माद्वारा खटाउनुहुन्छ। हालेलुया। अनुशासित। अनि घर गृहस्थीलाई कसरी देखरेख गर्नुपर्ने, हस्बेन्डलाई कसरी खुसी राख्नुपर्ने, नानीहरूलाई कसरी देखरेख गर्नुपर्ने, हरेक चिजमा पर्फेक्सन हुन थाल्छ। हालेलुया। अनि त्यो चाहिँ माथिबाट बुद्धि आएको कारणले हो। आमेन। नत्र भनेदेखि हामी एकै सुरे मात्र हुने थियौँ होला, होइन, एक सुरे मात्रै हुने थियौँ होला। तर आज तपाईँ र मलाई चाहिँ नि परमेश्वरको माथिको त्यो अद्भुत र अचम्मको पवित्र आत्माद्वारा हाम्रो आँखाहरू चाहिँ पवित्र आत्माको आँखाहरू, हाम्रो हृदयहरू चाहिँ पवित्र आत्माद्वारा खुलिएको कारणले गर्दा अब हाम्रो जीवनमा चाहिँ त्यो बुद्धि पसेको छ, जुन बुद्धिद्वारा चाहिँ अब तपाईँ र मैले कार्य गर्न सक्छौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। तपाईँ र म भिन्दै भिन्दै र छुट्टै व्यक्तिहरू बनेका छौँ। हालेलुया। भिन्दै र छुट्टै देखिँदा साधारण होला, तर जब माथिको शक्तिलाई बोकेर हामी हिँड्छौँ नि, तब असाधारण बन्छौँ। आमेन। असाधारण हामी बन्न थाल्छौँ। अनि त्यो स्ट्रेन्थ र पावरसँग जब हामी हिँड्छौँ नि, त्यो भूमिमा तपाईँ र मेरो पाइलाहरू टेकिँदै गर्दा चाहिँ नि त्यहाँ चाहिँ निश्चय पनि नयाँ काम पक्का हुन्छ। हालेलुया। धेरै व्यक्तिहरूको जीवन त्यहाँनिर परिवर्तन हुन सक्छ। अनि त्यही अथोरिटी तपाईँ र मलाई यो संसारमा दिएर परमेश्वरले पठाउनु भएको छ। आमेन। हालेलुया। प्रभुलाई महिमा भएको छ। हामी यहाँनिर लुका 24:49 अनि प्रेरितको 1:4, 1:8 हामीलाई थाहा छ यो वचनहरू, तर पनि म यहाँ पढ्नेछु। हुन्छ, यहाँनिर लुका 24:49 यसरी लेखेको छ, हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिका शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहौ। आमेन। अनि यहाँनिर माथिका के रहेछ? प्रतिज्ञा, परमेश्वरले गर्नुभएको प्रमिस तिमीहरूलाई म दिन्छु, तर तिमीहरू अहिले जहाँ छौ त्यही बसिरहौ। कतिचोटि हामी आत्मामा के हुन्छौँ?
कमजोर परिरहेका हुन्छौँ। धेरैचोटि हामी वचनलाई बुझ्दैनौँ, धेरैचोटि हामी त्यो मग्न भएर ध्यानमा उहाँसँग बस्न सक्दैनौँ। किन भन्दा नि परिस्थितिले, मानिसको आएको पीडाले, भनाइ, विरोध, धेरै प्रकारको कुराहरू हुन्छ जसले हाम्रो माइन्डलाई डिस्ट्र्याक्ट गरिदिएको हुन्छ। यसै कारणले परमेश्वरले भन्नुहुँदैछ, तिमीहरू जबसम्म माथिको प्रतिज्ञालाई प्राप्त गर्दैनौ तबसम्म तिमीहरू त्यही बसिरहौ। आमेन। अनि त्यसको मतलब चाहिँ आज तपाईँ र म नि जब पवित्र आत्मा ओर्ली आउनुहुन्छ नि, कतिचोटि हामी के हुन्छौँ, आत्मामा उड्न थाल्छौँ, उत्साहित हुन्छौँ। पक्कै हो, आत्मामा नयाँ आयामपट्टि कुदेको हो नि त। तर अब यहाँ येशूले, परमेश्वरले भन्नुहुँदैछ, तिमीहरू अहिले जहाँ छौ त्यही बस भनेको चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले खार्न चाहनुहुन्छ। हालेलुया। अनि त्यसको निम्ति परमेश्वरले समयलाई नियुक्त गर्नुभएको छ। हालेलुया। म आज तपाईँको अगाडि उभिएको छु, प्रभुलाई धन्यवाद भएको होस्। अनि यो यत्तिकै उभिएको छुइनँ। मेरो जीवनको हरेक पाइलाहरूमा, मेरो जीवनको हरेक पलहरूमा धेरै प्रकारको सङ्कष्टलाई मैले देखेँ, धेरै प्रकारको उतार चढाउलाई मैले अनुभव गरेँ। जबसम्म तपाईँ र म नि त्यो अनुभवहरूबाट भएर जाँदैनौँ नि, तबसम्म निर्धक्क भएर तपाईँ र म बोल्न सक्दैनौँ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, जबसम्म त्यो प्रतिज्ञा आउँदैन तबसम्म एक ठाउँमा बस बस भनेको छ। त्यो एक ठाउँ भनेको चाहिँ नि तपाईँ र म, प्रभु बुद्धि र ज्ञान तपाईँबाट आउनुपर्छ भनेर प्रार्थनामा एक जग्गा, प्रार्थनामा दिन रात प्रार्थनामा तपाईँ र म बस्नै पर्छ। तब गएर बुद्धिलाई तपाईँ र मैले प्राप्त गर्छौँ। जब बुद्धि आउँछ नि, त्यहाँनिर प्रकाशको कुराहरू आइपठाउँछ, गहिरो गुप्तको कुराहरू तपाईँ र म अनुभव गर्न थाल्छौँ। जब गुप्तको कुराहरू उहाँ हामीसँग प्रभु बोल्नुहुन्छ नि, तब तपाईँ र मैले नि छक्कै पर्छौँ, छक्कै पर्छौँ। यो के हो प्रभु, मैले कहिले पनि सोचेकै थिइनँ, यो कुरा मैले सोचेको थिइनँ, तर तपाईँले मलाई देखाउनु भयो। हालेलुया। तपाईँले मलाई देखाउनु भयो। अनि जब जब तपाईँ र म नि त्यो अचम्मको प्रकाशभित्र पस्न थाल्छौँ नि, तब तपाईँ र मेरो हृदयमा नि परमेश्वरले जागृतिको कुराहरू हालिदिनुहुन्छ। हालेलुया, हालेलुया। जागृतिको कुराहरू हालिदिनुहुन्छ। येशू, येशू, येशूलाई हामी यति बेला धन्यवाद भन्छौँ, किनकि येशूद्वारा नै सब थोक हुन आएको। प्रभुको शक्ति, बुद्धि, पवित्र आत्मा हो। प्रभुको शक्ति, बुद्धि, पवित्र आत्मा हो। आज नि यस्ता धेरै छन्, आज यस्ता धेरै छन् जसले आफ्नो के गर्छ, आफ्नो अभिषेकलाई चलाउँछ, निश्चय चलाउँछ, निश्चय गरेको हुन्छ। प्रार्थना गर्दै गर्दा रोगी निको हुन्छ, किनकि परमेश्वरले अघि नै त्यो अथोरिटी दिनुभएको छ तपाईँ र मलाई, अघि नै दिनुभएको छ। अब यो साधारण कुरो हो, चेलाहरूको लागि साधारण कुरो, किनकि माथिबाटको अनोइन्टिङ आएपछि अनि अब उपरान्त तपाईँ र मेरो जीवनबाट नयाँ कुरोहरू फ्लो हुन थाल्छ। हालेलुया। तर आज निको हुँदै गर्दा, जाति हुँदै गर्दा, अनि त्यो व्यक्ति जसले माथिको त्यो शक्तिलाई प्राप्त गर्यो नि, तर जीवन, उहाँको जीवन, हाम्रो जीवन, आज म प्रार्थना गर्छु अनि निको हुन्छ भने, तर मेरो जीवन चाहिँ कस्तो छ, यो चाहिँ साक्षी हो, साक्षी। हालेलुया, साक्षी। अनि जब तपाईँ र मेरो साँचो साक्षी हाम्रो जीवनमा आउँछ नि, तब गएर त्यो सलिड गवाई बन्न थाल्छ। हालेलुया। अनि त्यो चाहिँ संसारले देखिन थाल्छ। आज तपाईँ र मेरो एफर्ट, म त्यहाँ जान्छु यो गर्छु, त्यहाँ जान्छु यो गर्छु, त्यो जान्छु यो गर्छु, होइन, तपाईँ र मेरो समझले हुँदैन। परमेश्वरको आज्ञा बिना कुनै काम पनि हुँदैन। निश्चय होला, तर केही समयको लागि मात्र हुन्छ, केही समयको लागि मात्र हुन्छ, तर त्यो चाहिँ फेरि सेलाएर जान सक्छ। तर जब माथिबाट आउँछ नि, त्यो शक्तिलाई प्राप्त हुन्छ नि, तब चाहिँ त्यहाँ चाहिँ सलिड काम, प्रभुको शक्तिको काम, प्रभुको बुद्धिद्वारा त्यहाँनिर खटाइन्छ, प्रभुको प्रकाशमा त्यहाँनिर काम गरिन्छ, अनि जागृति त्यहाँभित्र आएको हुन्छ। हालेलुया। जागृति त्यहाँभित्र आएको हुन्छ। प्रभुलाई महिमा भएको होस्। त्यसै कारण आज जुन व्यक्तिले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ अनि पापमय जीवनमा जिरहेको छ, तरै पनि हाम्रो परमेश्वर महान हुनुहुन्छ, उहाँले उनीहरूको जीवनबाट पनि कार्य गर्नुहुन्छ। तर त्यो चाहिँ के हुँदैन अरे? सलिड साक्षी हुँदैन। त्यो चाहिँ के हुँदैन? गवाई हुँदैन। किनकि उसको जीवनलाई चाहिँ नि संसारले पढिरहेको हुन्छ। कसरी खान्छ, कसरी उठ्छ, कसरी बोल्छ, कसरी बस्छ, सबै कुरो सारा संसारले चाहिँ नि ठुलो ठुलो आँखाले हेरिरहेको हुन्छ। त्यसै कारण त्यहाँ चाहिँ सलिड साक्षी हुन सक्दैन, गवाईको पात्र बन्न सक्दैन। आज मण्डली, तपाईँ र म चाहिँ गवाईको पात्र बनिन पर्छ। आज तपाईँ र म चाहिँ एकै मनका भएर परमेश्वरको महिमा गर्ने व्यक्तिहरू बन्न पर्छ। आज तपाईँ र ममा चाहिँ कुनै भिन्नता छैन, किनकि ख्रीष्ट शिर हुनुहुन्छ भने तपाईँ र म चाहिँ शरीरका अङ्गहरू हौ। अनि जबसम्म एउटा अङ्गले त्यहाँनिर पुरा हुन सक्दैन, तबसम्म त्यो शरीरले सजिलो काम गर्न सक्दैन। त्यसै कारणले गर्दा आज तपाईँ र मेरो जीवन चाहिँ साँचो साक्षी हुनपर्छ, साँचो गवाई बनिँदै गएको हुनपर्छ। अनि आज हामी यहाँ वचनमा हेर्छौँ भनेदेखि गन्तीको पुस्तकलाई हामी हेर्छौँ। यहाँनिर 24:15 र 16 पदमा यहाँनिर बालाम भन्ने व्यक्ति छ है, बालाम भन्ने व्यक्ति छ। अनि त्यो व्यक्ति बालाम चाहिँ को हो भन्दा सोलोमनको छोरा हो। अनि यहाँनिर बालाम चाहिँ पहिले के थियो भन्दा चाहिँ एकदमै ठुलो अगमवक्ता थियो, परमेश्वरले चुन्नु भएको अगमवक्ता थियो। तर नि जब एउटा समय आयो, त्यो समय आउँदै गर्दा नि त्यो समयको अन्तरालमा नि ऊ चाहिँ नि एउटा शक्तिहीन भएको छ, ऊ चाहिँ नि एउटा झुटा अगमवक्ता भएको छ। त्यसै कारण आज तपाईँ र मेरो पनि जीवनको लक्ष्यहरू कस्तो प्रकारले तय गर्दैछौँ? के यो लक्ष्य चाहिँ अन्तिम दिनसम्म, येशू ख्रीष्टको आगमनसम्म तपाईँ र म चाहिँ तयारीको क्रममा बस्छौँ त? तपाईँ र म चाहिँ तयार हुनपर्छ आमा दिदी बहिनीहरू। आज हामी सानोतिनो कुरा हाम्रो जीवनमा आउँदा हामी लड्न हुँदैन। तपाईँ र म भित्र वचनको बिउ रोपिएको छ भने आज हामी लड्दैनौँ। आज हामी त्यो लडेको ठाउँबाट परमेश्वरले फेरि उठाउनुहुन्छ, फेरि दौडाउनुहुन्छ। त्यसै कारण वचनले भन्छ, यशैया 40:31 पदले भन्छ, परमेश्वरमा आशा राख्नेहरूको निम्ति चाहिँ उसले चाहिँ फेरि के गर्छ अरे? नयाँ बललाई प्राप्त गर्दछ। हालेलुया, नयाँ बललाई प्राप्त गर्दछ। के पत्याउँछौ? जबसम्म तपाईँ र म वचनलाई पत्याउँदैनौँ तबसम्म हामी कमजोर बनिरहन्छौँ। पत्याउनु जरुरी छ वचनलाई, मानिसलाई होइन, हामी म बोल्नेलाई होइन, कुनै खास वक्तालाई होइन, तर येशू ख्रीष्ट बोल्नु भएको वचनलाई जब पत्याउनुहुन्छ नि, तब तपाईँको जीवनमा नि अचम्म र उदेकको कार्य अटोमेटिक हुन थाल्छ। अनि तपाईँको जीवनलाई देख्दै गर्दा नि तपाईँको छोराछोरी रमाउन थाल्छ। अनि तपाईँको जीवनलाई देख्दै गर्दा नि तपाईँको हस्बेन्डहरूले नि उत्साह दिन थाल्छ। अनि तपाईँको सम्पूर्ण वरिपरि भएको व्यक्तिहरूमा चाहिँ ठुलो प्रभाव परिरहेको हुन्छ। हालेलुया। राज्यको प्रभाव, माथिको प्रभाव, स्वर्गको प्रभाव, शक्तिशाली परमेश्वरको प्रभाव। आज त्यो कुरोमा चाहिँ तपाईँ र मैले जोड दिएर आज तपाईँ र मेरो जीवन चाहिँ अगाडि बढ्नुपर्छ। मेरो आदरणीय आमाहरू, हामी अगाडि बढ्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यसै कारण बालम पनि माथि उठेको थियो, अगमवक्ता चुनिएको थियो, तर खराबी आयो उसको जीवनमा। खराबी आएको कारण ऊ अब झुटा भएको छ। कहीँ हामी पनि त्यो अवस्थामा पुग्न नपरेकोस्, किनकि वचनले तपाईँ र मलाई अघि नै थ्रेटनिङ गरेको छ, खबरदारी गरेको छ। आज तपाईँ र म चाहिँ बलियो आमाहरू भएको देखिन पर्छ। बलियो प्रभुसँगको जीवन हिँडाइ, उहाँसँगको हिँडाइमा हामी हिँडेको आज संसारले देख्न पर्छ। अनि उहाँको बुद्धिलाई प्राप्त गरेर स्वर्गको बुद्धि, स्वर्गको ज्ञान, स्वर्गको समझ जब हामी हिँड्छौँ नि, तब हामी आफै भित्रबाट उहाँलाई आत्मा अनि सत्यतामा प्रेज गर्ने व्यक्तिहरू बन्न थाल्छौँ। हालेलुया, हालेलुया। प्रेज गर्न थाल्छौँ अनि आत्मा अनि सत्यतामा प्रभुलाई महिमा भएको छ। अनि यूहन्नाको 6:63 भन्छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ। को रे? जीवन दिनुहुने आत्मा। त्यसलाई पछि गएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। आज हामी जीवन दिनुहुने आत्मालाई छोडेर हामी नि ला त्यहाँनिर यस्तो भइसक्यो होला, त्यो यस्तो पो होला, है त्यहाँ त्यस्तो हामी अन्दाज लगाउन थाल्छौँ, हाम्रै बुद्धिलाई अगाडि राखिदिन्छौँ। तर जीवन दिनुहुने, ज्ञान र विवेकलाई सप्लाई गर्नुहुने स्वर्गको परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा माथिको सप्लाई छ, माथिको सप्लाई जीवन दिनुहुने आत्मा हुनुहुन्छ। जब तपाईँ र म आत्मामा जिउँछौँ नि, चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे गोठमा कुनै भेडा बाख्रा नरहोस्, तर म परम प्रभुमा रमाउँछु। है, कस्तो ठुलो कुरो, कस्तो ठुलो कुरो। के आज तपाईँ र म रमाउन सक्छौँ? हाम्रो जीवनमा केही कमी घटी भयो भनेदेखि हामी कति आत्तिन्छौँ। तपाईँ र मैले आफैलाई चेक गर्न सक्छौँ, म कति आत्तिँदैछु, म कतिको संयमी राखेको छु, परमेश्वरको बुद्धि र ज्ञानमा म कसरी म आफैलाई चलाइरहेको छु। आफैलाई चेक गर्न सक्छौँ हामी अरूलाई होइन, तर आफैलाई चेक गर्न सक्छौँ, म कतिको आत्माको लेभलमा बढ्दै गएको छु भन्ने कुरा। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यसरी नै भजन सङ्ग्रह 12:6 पद तपाईँले लेखिराख्नुहोस्। परमेश्वरको वचन चाहिँ निखुर छ। आमेन। परमेश्वरको वचन निखुर छ। वचनले काम गर्छै गर्छ। जब वचनलाई तपाईँ र मैले पत्याउँछौँ नि, तब परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा पक्कै काम गर्छ। Hallelujah. Praise to the Lord. Hallelujah. भजन सङ्ग्रह 138 को 2 र 3 पद। तपाईँको आफ्नो नाउँभन्दा उच्च तपाईँको आफ्नो वचन छ। हालेलुया। उहाँको नाउँभन्दा पनि उच्च वचन भनेपछि वचनमा चाहिँ के रहेछ? शक्ति छ, बुद्धि छ, प्रकाश छ, जागृति छ। आमेन। वचनद्वारा, वचनलाई साँच्चै नै मानिलिएको कारण तपाईँ र मेरो जीवनमा चाहिँ यही परिवर्तनहरू आउन थाल्छ। हामी प्रकाशको 19:13 पदलाई म यहाँनिर तपाईँले लेखिराख्नुहोस्, केही छैन, म यो भन्दैछु। एक दिन सामना वचनसँग हुनेछ। हामी कुन बुद्धिको आत्मामा क्रियाशील छौँ त? आज प्रश्न छ। आज तपाईँ र मेरो बिचमा यो प्रश्न छ, प्रश्न छ। आज हामी कुन चाहिँ बुद्धिको आत्मामा क्रियाशील छौँ? कुन चाहिँ बुद्धि? तपाईँ र मेरो समझ, तपाईँ र मेरो आइडिया, तपाईँ र मेरो ज्ञान। आज संसारको ज्ञानलाई चाहिँ मात दिने परमधाममा परमेश्वरको वचनद्वारा आज येशू ख्रीष्ट स्वयं साँच्चै नै उहाँ आफ्नो संसारको पापको लागि आफैलाई उहाँले बलि चढाउनु भयो। अनि आज त्यो क्रुसलाई चाहिँ नि संसारको बुद्धिले चाहिँ के भन्छ? मूर्ख भन्छ। तर तपाईँ र मेरो निम्ति चाहिँ के हो? ज्ञानको सुरुवात हो। हालेलुया। ज्ञानको सुरुवात हो। यसै कारण कलसी 2:2 र 3 पदलाई हामी हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, म यसलाई पढ्न चाहन्छु। कसैले पाउनुभयो भने पढिदिनुहोस्। कलसी 2:2 र 3।
कि प्रेममा एकसाथ बाँधेका तिमीहरूको हृदय प्रोत्साहित होऊन् र पक्का समझका परिपक्वताको सङ्गति र परमेश्वरको रहस्य ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। तिनले सुनेछ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्।
आमेन, हालेलुया। जोरसँग ताली बजाएर हालेलुया भन्नुहोस् तपाईँहरूले है। प्रभुको महिमा भएको होस्। अनि यहाँनिर कि प्रेममा एकसाथ बाँधिएर तिमीहरूको हृदय प्रोत्साहित होन्, हृदय प्रोत्साहित होन्। जहिले पनि एनर्जेटिक भनेको माथिबाट आएको शक्तिले चाहिँ तपाईँ र मलाई चाहिँ एनर्जी दिन्छ नि त, शक्ति दिन्छ नि त, ताकत दिन्छ नि त, त्यो इच्छाहरू जगाउनुहुन्छ नि त माथिबाट आएको शक्तिद्वारा चाहिँ, होइन? अनि यहाँनिर र पक्का समझका सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान, पक्का उहाँको सम्पत्तिको परिपूर्णता भनेको आज हामी केही छैनौँ, आज भइहाल्यो, भोलि गर्दा हुन्छ नि, फल्ना गयो त एकजना घरको जाँदा भइहाल्छ त। यस्तो हुँदैन। तपाईँ र मेरो जीवन समर्पित पूर्णतामा, उहाँले दिनुभएको प्रेममा, पूर्णतामा डिभोटेड, दिनुपर्ने कुरो पहिलो स्थान प्रभुलाई, त्यो चाह, त्यो इच्छा, त्यो धडक, त्यो एउटा भित्रको तृष्णा जब तपाईँले प्रभुपट्टि राख्नुहुन्छ नि, तब तपाईँलाई हावापानी, हुरी बतास, कुनै प्रकारको अल्झो, विघ्न, बाधा, थुप्रै प्रकारको यस्तो कुराहरू हुन्छ हाम्रो दिदीबहिनीको जीवनमा, तर त्यसले तपाईँ र मलाई अल्झाउन सक्दैन, उल्झाउन सक्दैन। चाहे मरिमेटी तपाईँ र म त्यो ठाउँमा पुग्न हामी सक्छौँ, तर त्यसको निम्ति चाहिँ तपाईँ र मेरो हृदयमा त्यो जिल हुनपर्छ, त्यो चाहना हुनपर्छ येशूको निम्ति। हालेलुया, येशूको निम्ति। किनकि हामी कस्तो थियौँ, अघि हामी गाडीमा आउँदै गर्दा है मिठो कुरो भनिराख्नु भएको थियो हाम्रो मधु आमाले कि उहाँको छोराले सङ्गतिमा एकजुट भेला हुन, दिनमा प्रार्थना गर्नको निम्ति उहाँको छोराले छिटो आउनु, छिटो आउनु। अनि कतिचोटि उहाँहरू काममा व्यस्त हुनुहुन्छ होला नि त, होइन? त्यसले गर्दाखेरि उहाँहरू ढिलो पुग्दा पहिलाको त्यो दिन थाहा छ, कस्तो ठुलो कुरो, पहिलाको त्यो दिन थाहा छ कस्तो थियौँ हामी, त्यो कुरोलाई तपाईँ र मैले सम्झना गर्नुपर्छ। हालेलुया, सम्झना गर्नुपर्छ। हामी भुलिन्छौँ, पहिलो प्रेम हाम्रो धमिलिन थाल्छ, तर त्यो प्रेममा चाहिँ नि अझै जरा गाडेर अगाडि बढ्न पर्छ। अनि तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वरले नयाँ काम गर्नै हुन्छ। हालेलुया। अनि यहाँनिर मैले पढ्दै र पक्का समाजका परिपूर्णताको सम्पत्ति र परमेश्वरको रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। आमेन। अब योभन्दा ठुलो गार्डन तपाईँ र मलाई के चाहियो यो संसारमा? के चाहियो तपाईँ र मलाई? योभन्दा ठुलो गार्डन के चाहियो? सारा सबै कुरोको ज्ञान चाहिँ यहाँनिर हामीले कलसीको 2:3 पदमा हेऱ्यौँ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। अब केलाई खोज्ने तपाईँ र म? केलाई खोज्ने है? जब तपाईँ र म यो प्रकाशभित्र पस्न थाल्छौँ नि, तब तपाईँ र मेरो जीवनमा अन्तर आउन थाल्छ, अन्तर आउन थाल्छ। वचनलाई प्रचार गर्दा जीवन चाहिँ संसारको जस्तै छ र हाम्रो गवाई त्यहाँनिर कहाँनिर छ त? जब हामी वचन प्रचार गर्छौँ, जब हामी वर्सिप गर्छौँ, जब हामी परमेश्वरको साँचो एउटा प्रतिनिधि भएर हामी यो ठाउँमा खडा हुन्छौँ भने अब जीवन चाहिँ कस्तो छ? पहिलो कुरो है। त्यसै कारण यो चाहिँ एउटा सवाल छ तपाईँ र मेरो निम्ति। तपाईँ र मेरो संसारको जस्तो जीवन छ भने हाम्रो गवाई कहाँ छ त? किनकि आज हामीले नि संसारको भनेको चाहिँ नि हामी सानो कुरोमा पनि के हुँदैन, हाम्रो त्यहाँनिर मिलावट हुनुहुँदैन, मिलावट हुनुहुँदैन। किनकि तपाईँ र मलाई हामी डाँडामा बसालेका घरहरू हौँ। त्यसै कारण सारो चारो तर्फबाट हेरिरहेको हुन्छ हरेक व्यक्तिले। उसो भएदेखि तपाईँ र मेरो गवाई बन्नको निम्ति हामी सानो कुरोमा पनि संसारको त्यो चहल पहलमा हामी हाम्रो पनि सहभागी त्यो प्रकारको हुनुहुँदैन। मैले यो भन्न चाहेको होइन तपाईँहरू त्यहाँ नजानुहोस्, हामी जानुपर्छ। किनकि येशू पनि व्यभिचारीहरूको बिचमा बसेको छ, चोरी गर्ने व्यक्तिहरूको बिचमा खडा भएको छ अनि खानाहरू खाएको छ, होइन त? तर येशूले चाहिँ नि स्वर्गको शिक्षालाई त्यहाँ ल्याएको छ। आमेन। स्वर्गको शिक्षा उनीहरूसँग त्यस्तै हलोमा जोतिनु भएन, तर त्यो हलोबाट तिनीहरूलाई अलग गर्नुभयो। हालेलुया, हालेलुया। यसै कारण आज है मैले त्यो गीतहरू सुन्दै गर्दाखेरि अचम्म लाग्छ है, अचम्म लाग्छ। संसारिक गीतले तपाईँ र मलाई नि रुलाउँथ्यो जब हामी सुन्थ्यौँ नि, म एउटा त्यागिएको, म एउटा फेलियर स्त्री। अनि मैले जब नि धोका पाएको गीतहरूलाई सुन्दै गर्थेँ नि, म एक कुनामा कोठामा गएर नि रुने गर्थेँ है। किन? संसारको गीतले चाहिँ नि तपाईँ र मेरो यो टुटेको हृदयलाई चाहिँ नि जोड्न सक्दैन। हालेलुया। तर परमेश्वरको प्रेमद्वारा, उहाँको वचनद्वारा, जब उहाँको भजनभित्र हामी डुब्न थाल्छौँ नि, हाम्रो त्यो टुटेको हृदयहरू चाहिँ नि प्रभुले जोड्न थाल्नुहुन्छ। हालेलुया। अनि एउटा गाना छ नि, मलाई अचम्म लाग्छ यस्तो कुरोहरू कसरी हुन सक्छ। आज तपाईँ र म चाहिँ प्रभुको प्रतिनिधि हौँ। अब उपरान्त यो चाहिँ तपाईँ र मेरो जीवनबाट छुटकारा भएको हुनैपर्छ, हुनैपर्छ। यदि यो कुरोमा छुटकारा छैन भने पूर्ण रीतिले आत्मामा हामी उहाँसँग समर्पित भएको हामी देखिन सक्दैनौँ। त्यसै कारण एउटा गीत छ नि क्या उहिलेको, मलाई त त्यस्तो आउँदैन, तर पनि त्यो एउटा गीत के अरे मेरो सुई पोहोर साल मनै फाट्यो है, कुनै के यस्तो छ नि क्या, पोहोर साल मनै फाट्यो भन्ने है। अनि त्यो गीत अब तपाईँले सुन्दै गर्दा तपाईँको वचनसँग मेल खान्छ, प्रश्न गर्नुहोस्। त्यो प्रकारको गीतलाई यदि मैले तपाईँलाई इक्जाम्पल मात्रै दिएको, अहिले त हजारौँ छ संसारको गीत होइन, हजारौँ छ। यदि तपाईँले त्यो गीत र परमेश्वरको वचन र आजको जियाइसँग तपाईँको काम मेल खान्छ, प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस्। त्यसै कारण आज त्यो अब उपरान्त हाम्रो निम्ति होइन। त्यसले चाहिँ तपाईँ र मलाई दुःख दिन्छ, पुरानो घाउलाई बल्झाएर रुने बनाउँछ। तर येशूको प्रेमले चाहिँ नि तपाईँ र मेरो त्यो भत्केको बिग्रेको पाटाहरू, त्यो नबन्नेको एरियाहरू, त्यो हताश र निराश भएको ठाउँहरूलाई चाहिँ उहाँले भर्नुहुन्छ। हालेलुया, भर्नुहुन्छ। हालेलुया। कति टाइम भयो होला, मैले कति बोल्नुपर्छ भयो होला सायद है। अनि परमेश्वरलाई महिमा भएको होस्। त्यसै कारणले गर्दा आज हामीले कस्तो प्रतिनिधित्व गरेका छौँ, आमा दिदी बहिनीहरू होसियार हौँ। कस्तो प्रतिनिधित्वमा छौँ हामी, होसियार हौँ। आज यो ख्रिस्टमा मिलाप मिनिस्ट्री नै त्यसै खडा भएको छैन। परमेश्वरले ठुलो बोझ दिनुभएको छ। आज मण्डली मण्डली जागृतिमा आउनुपर्छ, नयाँ काम हुनपर्छ, मण्डलीमा नयाँ आयामहरू, नयाँ आत्माहरू बाँचिन पर्छ। अनि आत्मा र सत्यतामा आज तपाईँ र म जिउन पर्छ, ताकि संसारले देख्दै गर्दा अब उपरान्त तपाईँ र मेरो गवाई चाहिँ सलिड बनेको हुनपर्छ। मण्डली तपाईँको गवाई सलिड भएको हुनपर्छ। यो मण्डलीभित्र तपाईँहरू जति पनि आमा दिदी बहिनीहरू हुनुहुन्छ, जति पनि मण्डलीबाट आउनुभएको छ, तपाईँहरूको यो ठुलो जिम्मेवारी हो। हामी अब त्यसै छैनौँ। आज गुरुजनहरूको मात्र होइन, गुरुजनको मात्र होइन, तर साधारणभन्दा साधारण विश्वासीको ठुलो जिम्मेवारी छ। आज यो जिम्मेवारीलाई बुझ्नको निम्ति उहाँलाई बुद्धि मागौँ। आमेन। हालेलुया। बुद्धि मागौँ। प्रभुलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। यसै कारण तपाईँ र मैले हामी यहाँनिर एफिसीको पुस्तक 2:1-5 र 12 र 13 पदलाई हेर्छौँ भनेदेखि हामी यहाँनिर यो वचनलाई पढेर म सायद कति टाइम भयो होला, मैले बोलेको कति टाइम भयो होला, अनि त्यो अनुसार म बन्द गर्नेछु है। एफिसी 2 हामी 1-5 पढ्छौँ। यहाँनिर के भनेको रहेछ? तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यसैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिमीहरू मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ है। तर अब तपाईँ र मैले येशूको आलो रगतद्वारा निखोर रगतले बलिदान दिनुभएको कारणले गर्दा उहाँले आफै निर्दोष छँदा छँदै पापको बलि चढ्नुभयो। अब तपाईँ र मलाई त्यो एउटा ठाउँमा ल्याउनु भयो। अब उपरान्त तपाईँ र म पापमा जिउने होइन। तपाईँ र म अब पापदेखि भाग्ने व्यक्तिहरू बन्न पर्छ। हालेलुया, हालेलुया। तपाईँ र म अब त्यो पुरानो स्वभावमा चलिरहने व्यक्तिहरू होइन।
रहेछ। वचनले प्रमाण दिएको छ, वचनले प्रमाण दिएको छ। 12 र 13, अनि यहाँनिर 12 र 13 पदले यसरी भन्छ, याद राख तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट भिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर 13 पद, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन, हालेलुया, प्रेज the Lord. परमेश्वरलाई महिमा। अब उहाँको रगतद्वारा आज तपाईँ र मैले अब उपरान्तको जीवन चाहिँ साँच्चै नै है ख्रीष्टको रगतले उहाँसँग नजदिक भएका छौँ नि त। अब नजदिक भएको जीवनमा चाहिँ प्रकाशभित्र हामी आइसकेका छौँ। उहाँसँगको नजदिकताले तपाईँ र मलाई सोच्ने, देख्ने, हेर्ने सबै कुरो अलग भयो नि त। प्रकाशभित्र, उहाँको ज्योतिभित्र तपाईँ र मलाई ल्याउनु भयो नि त। अब के हामी खालि खाना बनाउँदै बस्ने भयो? अब सक्दैनौ, अब एक ठाउँ एक ठाउँ बस्न सक्दैनौ। त्यसै कारणले जब प्रकाशमा आउँछौ नि, रहस्य र गहिरोको कुराहरू तपाईँ र मसँग परमेश्वर बोल्न थाल्नुहुन्छ। जब रहस्यको कुरा बोल्न थाल्नुहुन्छ नि, तब तपाईँ र मेरो जीवनमा नि नयाँ आयाम, एउटा लेभलदेखि अर्को लेभलमा तपाईँ र म पुग्न थाल्छौँ है। एउटा महिमादेखि अर्को महिमामा पुग्न थाल्छौँ। त्यसै कारणले गर्दा प्रकाशभित्र पस्दै गर्दा मात्रै हामी यो कुरोलाई अनुभव गर्न सक्छौँ। अनि अब उपरान्त जागृति, धेरै कुरो छ तर म यहाँ बोल्दिनँ। विशेष मैले बुद्धिको कुरालाई बोलेको छु। प्रकाश र जागृतिको कुरालाई निश्चय म पछि बोल्नेछु यदि मैले मौका पाएँ भने। तरै पनि जागृतिको सानो कुरोलाई छोएर म बन्द गर्दछु। जागृति रोमी 1:17, दोस्रो तिमोथी नखोल्नुहोस्, तपाईँले लेख्दै गर्नुहोस्। रोमी 1:17, दोस्रो तिमोथी 3:16-17, दोस्रो कोरिन्थी 5:17। जागृति भनेको के हो है? अनि जब एक्लै प्रार्थना गर्ने प्रण परमेश्वरसँग गर्नुहुन्छ नि, तब साँच्चै नै मेरो र तपाईँको खाँचो भन्दा परको हामी प्रार्थना गर्छौँ नि। हाम्रो तपाईँ र मेरो खाँचो भन्दा परको प्रार्थना भनेको अन्य अरू कुरोको लागि, अन्य अरूहरूको लागि हामी प्रार्थना गर्छौँ नि। तब प्रभुसँग तपाईँ र म नि गाडी र बिल्डिङको लागि हामी के गर्दैनौँ? डिमान्ड गर्दैनौँ। किनकि परमेश्वरको वचनले अघि भनेको छ है, पहिले राज्य र धार्मिकताको खोजी गर, बाँकी थप तिमीहरूलाई दिनेछ। अनि जब तपाईँ र म नि भित्र पसेर प्रार्थना गर्छौँ नि, त्यो कोठाभित्र पसेर प्रार्थना गर्छौँ नि, तपाईँ र म चाहिँ नि अन्य व्यक्तिहरूको लागि, जवान नानीहरूको लागि, बुढापाहरूको लागि, हताश र निराश भएकाहरूको लागि, प्रभु नपाएर उनीहरू लछर पछर भएको जीवनको निम्ति, आज प्रभु पाएर ब्याकस्लाइड भएको व्यक्तिहरूको लागि तपाईँ र म प्रार्थना गर्ने, देश जाति नेताहरूको लागि प्रार्थना गर्ने व्यक्ति हामी बन्छौँ। अनि म विश्वास गर्छु यहाँभित्र कोठाभित्र हुने आमाहरू प्रत्येक चाहिँ आज यही एउटा ठुलो प्रण लिएर प्रभुसँग प्रार्थनामा बस्नुहुन्छ। अनि तपाईँको जीवन चाहिँ परमेश्वरसँगको सम्बन्धमा गहिरेको जीवन भएकै कारण आज हामी एकत्र भएका छौँ। हालेलुया, एकत्र भएका छौँ। र यो जागृति चाहिँ तपाईँ र मेरो जीवनमा है, आज हामी पास्टर लिडरहरू मात्र नभएर परमेश्वरसँग जुडेको हृदय, टुटेको हृदय है, अनि त्यो व्यक्ति जो चाहिँ एउटा साधारण व्यक्ति तर प्रभुसँगको सम्बन्धभित्र जोडिएको व्यक्ति, उसको हृदयमा चाहिँ त्यो जागृति प्रभुले पठाइसकेको हुन्छ। अनि त्यो जागृति चाहिँ साधारण भन्दा साधारण विश्वासीको जीवनमा पनि आउन सक्छ है। त्यसरी नै आज हामीले यदि नहेम्याको पुस्तकलाई हेर्छौँ भनेदेखि त्यहाँनिर हामी देख्छौँ जागृति आएको छ अनि त्यो यरूशलेमको पर्खाल निर्माण भएको छ। जागृति कसरी आयो? त्यो आँगन आँगनबाट उनीहरूले आफ्नो आफ्नो भाग दिएको छ। यदि त्यसलाई तपाईँले गहिराइमा पढ्नुहुन्छ भने तपाईँले जान्नुहुन्छ त्यहाँ प्रेम र एकताको कुरा देखेको छ, परमेश्वरमा जागृति आएको कुरा देखेको छ। त्यसै कारण त्यो ढलेको पर्खाल बन्नेको छ। हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि धेरै पर्खालहरू ढलेको छ, भत्केको।
छ, बिग्रेको छ, धेरैवटा एरिया पाटा यस्तो छ जो हामी कसैलाई भन्न पनि सक्दैनौँ। तर जब हामी ख्रीष्ट येशूको अगाडि राख्छौँ नि, उहाँले तपाईँ र मेरो त्यो पर्खालहरू फेरि पुनर्निर्माण गरिदिनुहुन्छ। हालेलुया, हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि यसै कारण जागृतिको कुराहरू धेरै छ। जब जागृति आउँछ नि, अघि हामी गीत गाउँदै थियौँ है, सर्वङ्गै गाउँ सहर मण्डलीहरूलाई छुन जान्छ। हालेलुया, त्यो ठाउँमा हामी पुग्न थाल्छौँ, किनकि त्यो ठुलो बोझ र दर्शन जब प्रभुले दिनुहुन्छ नि, अनि त्यस समय हामी ठहरिन सक्दैनौँ, चुप्प लागेर हामी बस्न सक्दैनौँ। त्यसै कारणले गर्दा त्यो चाहिँ जागृतिको के हो? चिन्ह हो, चिन्ह हो। यसै कारण अब है प्रश्न चाहिँ हामीलाई एउटा कुरो छ, हामी कहाँ छौँ? ख्रीष्टमा आएको सालौँ पुरानो दाबी त गर्छौँ, तर काम कति गर्दैछौँ? ठुलो प्रश्न छ। हामी दाबी गर्छौँ, हामी यति साल, हामी उति साल। मलाई लाज लाग्छ, किनकि म पनि है 2016 देखिको मैले प्रभुलाई समर्पित जीवन दिएको भर्खरै, तर पनि मलाई अप्ठ्यारो लाग्छ, मैले खै त मैले कति काम गरेँ, मैले कति काम गरेँ, मैले प्रभुको राज्यको निम्ति कति काम गरेँ। आज हामीले त्यो कुरोलाई पनि बुझ्नुपर्ने रहेछौँ। यसै कारण हामी प्रभुलाई धन्यवाद भन्छौँ। यति बेला हामी सबैजना खडा हुनेछौँ अनि प्रभुलाई धन्यवाद भनेर यति बेला जतिजना पनि तपाईँहरू यदि तपाईँको जीवनमा अस्वास्थ्यको कुराहरू छ, तपाईँको जीवनमा धेरै प्रकारको आत्मिकी कमी घटीको कुराहरू छ, तपाईँको जीवनमा प्रार्थनाको खाँचो गरिदिनुहोस् भनेर तपाईँले चाहनु भएको छ भनेदेखि यति बेला म हजुरहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। सबैजना आफ्नो स्थानमा खडा भइदिनुहोस् र तपाईँ जतिलाई पनि कुनै प्रकारको विशेष प्रार्थनाको खाँचो छ भने अगाडि आइदिनुहोस्। म तपाईँको निम्ति विशेष तपाईँको निम्ति हामी यहाँ सबै मिलेर प्रार्थनालाई उचाल्नेछौँ। अनि तपाईँको कुनै पनि यस्तो रोग छ, कुनै प्रकारको यस्तो तपाईँको दुविधाको कुराहरू छ, कुनै प्रकारको तपाईँको असुविधा छ, शरीरमा अङ्गमा अस्वास्थ्य छ, पीडाहरू छ, धेरै प्रकारको तपाईँको थुप्रै प्रकारको यस्तो शरीरमा आएको कमजोरीको कुरा छ, यदि छ भने तपाईँ अगाडि आउनुहोस्। अनि यति बेला परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको अगुवाईमा परमेश्वरलाई पुकारा गर्नेछौँ। अब्बा पिता, अब्बा पिता, तपाईँको समक्ष हामी आउँदछौँ, तपाईँको समक्ष बुबा, येशू, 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 तपाईँको समक्ष। साँच्चै तपाईँले भन्नुभयो, जहाँ तिमीहरू दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छौ त्यहाँ मेरो उपस्थिति हुनेछ। राजा, तपाईँले अघि नै त्यो उपस्थिति दिइसक्नुभएछ। हाम्रो टिमलाई यहाँ खडा भइदिनुहोस्, यहाँ साइडमा आएर खडा भइदिनुहोस्, यहाँ आमा दिदी बहिनीहरू यो साइडमा आएर खडा भइदिनुहोस्। अनि त्यो ठाउँबाट तपाईँले आफ्नो हातलाई उचाल्नुहोस्, आफ्नो हातलाई उचाल्नुहोस् अनि तपाईँहरूले प्रार्थनामा सहायता पुर्याइदिनुहोस्। यहाँबाट तपाईँहरूले आफ्नो हातलाई उचालेर प्रार्थनालाई तपाईँले उचालिदिनुहोस् है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्।